मौसम बदलीसँगै रुगाखोकी र कफको समस्याले धेरैलाई सताउने गर्छ। बढ्दो चिसो, प्रदूषण र कमजोर प्रतिरोधात्मक क्षमताका कारण यस्तो समस्या झन जटिल बन्न सक्छ। तर चिन्ता नलिनुहोस्, घरमै उपलब्ध साधारण सामग्रीबाट सजिलै यी समस्याबाट राहत पाउन सकिन्छ। आज हामी तपाईलाई जाडोमा खोकी र कफ कम गर्नका लागि 5 प्रभावकारी घरेलु उपायबारे जानकारी दिनेछौँ। 1. कालो मरिच, दालचिनी, तुलसी र अदुवाको मिश्रण। 2 कप पानीमा कालो मरिच, दालचिनी, तुलसीका पात र अदुवा उमाल्नुहोस्। पानी आधा कपमा झरेपछि नुन वा मह मिसाउनुहोस्। यस्तो मिश्रण तयार भएपछि दिनमा 2-3 पटक पिउनुहोला, तुरुन्तै राहत महसुस गर्नुहुनेछ। यस्तो मिश्रणले कफ र खोकीबाट राहत पाउनुका साथै श्वास प्रश्वास पनि सहज बनाउँछ। 2. ताजा अदुवाको प्रयोग। अदुवाको सानो टुक्रा बनाएर यी टुक्राहरू चुस्नुहोस्। अदुवाको एन्टी इन्फ्लेमेटरी गुणले घाँटी सुन्निएको कम गर्छ र कफ बाहिर निकाल्न मद्दत गर्छ। 3. बेसार पानीले कुल्ला गर्ने। 1 गिलास मनतातो पानीमा आधा चम्चा बेसार मिसाउनुहोस्। बिहान बेलुका यो पानीले कुल्ला गर्नुहोस्। यस्तो गर्दा घाँटी दुखाइ कम गर्नुका साथै ब्याक्टेरिया हटाउन सहयोग गर्छ। 4. तुलसी पानीको बाफ लिने। तातो पानीमा तुलसी पात हाल्नुहोस्। पानीबाट बाफ लिएर नाक र घाँटी सफा गर्नुहोस्। यसले नाक र घाँटीमा भएको अवरोध हटाउन मद्दत गर्छ। 5. न्यानो खाना र पेय पदार्थ सेवन गर्ने। सुप, हर्बल चिया, तातो पानी वा मसला दुध तयार गर्नुहोस्। दिनभरि यी पेय पदार्थ पिउनुहोस्। यसो गरे घाँटीलाई आराम दिनुका साथै शरीर न्यानो राख्न र रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ।